कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को निबा भोजीमा रहेको श्री असल महिला कृषि सहकारी संस्था लिमिटेडको दसौँ वार्षिक साधारण सभा तथा भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। संस्थाले आफ्नो वार्षिक आयव्यय सार्वजनिक गर्दै आगामी वर्षको योजना तथा कार्यक्रम पारित गर्दै साधारण सभा सम्पन्न गरेको हो। साधारण सभामा आएका विभिन्न अतिथिहरूले के के भन्नुभयो त हेर्नुहोस् यो पुरा सामग्री।
आजका सभापति, आज यस कार्यक्रमका सभापतिज्यू अनि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, यस कार्यक्रमका अन्य उपस्थित अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण शेयर सदस्य अनि शेयर सदस्यज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। सहकारी स्थापना 2070 सालदेखि आजसम्मको सबै कार्यक्रमहरू कामहरू गर्दै आएको छ। अनि यहाँहरूलाई सबैलाई स्वागत छ। यस कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो। अहिले जसरी नै बस्नु भएको छ, अन्त्यसम्म कार्यक्रम अन्त्यसम्म पनि यसरी नै धैर्य धारण गरेर समापनसम्म बसिदिनु होला भन्दै पुनः पनि प्रमुख अतिथि, विशिष्ट अतिथि अनि यहाँ पाल्नुभएका अतिथिज्यूहरूलाई पुनः पनि स्वागत गर्दै आउँदै गरेको माघीको सम्पूर्णमा शुभकामना व्यक्तै बिदा हुन्छु। हवस् त, नमस्कार।
सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तथा वडा नम्बर 4 को कार्यालयको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। विशेष गरी आज चाहिँ मैले तपाईँको माझमा बस्ने समय नभएको कारणले गर्दा पहिला मैले समय मागेको छु। सायद यो 18 महिनाको अवधिमा पहिलोचोटि यो बर्दगोरिया गाउँपालिका वडा नम्बर 4मा पहिलोचोटि मैले टाइम मागेको छु। सम्पूर्ण कार्यक्रममा मैले पूर्ण रूपमा टाइम दिएर तपाईँको माझमा रहने गरेको छु र आगामी 4 वर्षमा पनि म तपाईँको माझमा रहनेछु। आज चाहिँ मेरो बौनिया जेसिसीको महासचिव छु म। त्यहाँ चाहिँ मेरो कार्यक्रम रहेको र म आफै कार्यक्रम सञ्चालक भएको कारणले गर्दा मैले त्यहाँ जानुपर्ने भएको कारणले तपाईँभन्दा पहिला मैले टाइम मागेको छु। पक्कै पनि यो सहकारी संस्थाको लागि बर्दगोरिया गाउँपालिका अध्यक्षज्यूले मलाई अहिले फोन गरेर भन्नुभएको थियो, जुनसुकै अवस्थामा पनि यहाँ जे जे आवश्यक पर्छ त्यसको चाहिँ हाम्रो बर्दगोरिया गाउँपालिकाले तपाईँहरूलाई प्रदान गर्नेछौँ र पहिला पनि यहाँ जग्गाको विवाद थियो, पक्कै पनि हामी आइसकेपछि जग्गा विवाद निप्टाएर भवन निर्माण गर्न सफल गर्न पुगेका छौँ। पक्कै पनि आगामी दिनहरूमा तपाईँले वडा नम्बर 4 को कार्यालय र गाउँपालिकामा तपाईँले सहकार्य गरेर अगाडि आउनुभयो भने पक्कै पनि हामीहरू तपाईँको सहकारी संस्थालाई अगाडि बढाउन पहल गर्ने प्रतिबद्धता देखाउँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दिदी विभिन्न नातामा पर्नुभएका सम्पूर्ण शेयर धनीज्यूहरूमा स्वीकार्नुहोस्। जय सहकारी। यो दसौँ वार्षिक साधारण सभा हुँदै गर्दा मैले यो दसौँ साधारण सभामा दुई शब्द बोल्न दिएकोमा यो दसौँ साधारण सभाका सम्पूर्ण असल महिला सहकारीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन हामीले वर्षभरि दसौँ वार्षिक साधारण सभा गर्नुको विशेष उद्देश्य के छ भने वर्षभरि हामीले के के काम गर्यौँ त, हामीले जुन अहिले वार्षिक कार्ययोजना सुनायौँ प्रस्तावित, जस्तै भोलि हामी के गर्ने त, यो वार्षिक साधारण सभाले मात्र उहाँहरूले बनाएको वार्षिक साधारण सभामा सुनाएर तपाईँहरूले त्यसलाई चाहिँ राम्रो छ भने अनुमोदन गर्ने, राम्रो छैन भने यसलाई कसरी सुधार्ने, के के कुरामा हामीले कमी कमजोरी भएका छौँ त। जुन अध्यक्षले प्रतिवेदन सुनाउनु भयो, प्रगति प्रतिवेदन, अध्यक्षले सुनाउनु भएको प्रतिवेदन हिजोको दिनमा हामीले जुन वार्षिक कार्ययोजना बनाएका थियौँ त्यो मध्ये हामीले के के काम गर्यौँ त। भवन निर्माण भनेका थियौँ, भवन भयो, जस्तै बिउहरूको कुरा थियो, बिउहरू भयो, मल वितरणका कुराहरू भयो, अनि अन्य के प्रगति गर्यौँ त हामीले? ऋण लगानी मात्रै होइन यो सहकारी संस्थाको। कृषि सहकारी संस्था भनेपछि हामीले कृषिमा धेरै जस्तो लगानी कृषिमा गर्नुपर्ने अहिले नेपाल सरकारको नीति रहेको हुनाले हामीले कृषिमा मात्रै बढी लगानी गर्नुपर्छ। हामी के गर्छौँ, सहकारी कृषि सहकारी भन्छौँ, ऋणमा बढी जोर गरेर सायद मलाई लाग्छ आज हामीले जुन उत्कृष्ट पुरस्कार वितरण गरेका छौँ त्यसमा मलाई लाग्छ कृषि सहकारीले ऋण सही समयमा सदुपयोग गर्नु चाहिँ त्यो उहाँहरूलाई उत्कृष्ट मानिँदैन जस्तो लाग्छ। कृषि व्यवसायमा उत्कृष्ट ठानिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। कुन व्यवसाय गरेर उहाँले सही समयमा किस्ता तिर्नुभयो, सही समयमा ब्याज दिनुभयो, सही समयमा ऋण असुली गर्नुभयो, त्यस्तो व्यक्तिलाई गर्नुहोला भन्न चाहन्छु। किनकि समूहलाई होइन, त्यो समूहले गरेको छ भने चाहिँ ठिक छ, समूहलाई दिनुहोस्। सामूहिक रूपमा कृषि काम गर्नुभएको छ, जस्तै बिउ उत्पादन गर्नुभएको छ भने र अन्य केही तरकारी खेती गर्नुभएको छ भने त्यस मानेमा उत्कृष्ट दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा, जुन यहाँ ऋण लगानीमा हामीले धेरै बजेट देखिएको छ, लगानी जुन मल खादमा अन्य उसमा मैले प्रष्ट देख्न सकेन। हामीले बिउ कति खरिद्यौँ त र हामीले कति उत्पादन गरेर हामीले पञ्चशक्तिलाई दियौँ त, त्यो कुरा पनि प्रष्ट यहाँ सुनाइदिएको भए अझै राम्रो हुन्थ्यो होला, अझै हाम्रो कृषकहरू बढ्नुहुन्थ्यो होला जस्तो लाग्छ। हामीले यति प्रतिशतमा जस्तै बिउ कतिमा खरिद्नुभयो, हामीले खाद्यान्नमा दिँदाखेरि त्यो बिउलाई 18, मोटा धानलाई 1800-1900 बढीमा दिन्छन् 2200, र बिउमा उत्पादन गर्दाखेरि कति दिनुहुन्छ त? हामीले कतिमा उहाँहरूबाट खरिद्छौँ? नेपाल सरकारले तोकिए भन्दा अलि बढी नै दिने भएको हुनाले उहाँलाई यो कुराहरूलाई मनोनित गरिदिएको भए अझै किसानहरू बढ्नुहुन्थ्यो। किनकि म बर्दगोरियामा देख्छु एकदमै जमिन बढी भएको हुनाले कृषकहरू बढ्यो भने जति कृषक बढ्यो त्यति नै हाम्रो सहकारीलाई फाइदा र त्यति नै हाम्रो अन्य किसानहरूलाई हामीहरूले उत्पादन गरेको बिउलाई त्यो खाद्यान्नको रूपमा जुन उन्नत बिउमा परिणत हुन्छ। त्यसकारणले यहाँ जुन प्रष्ट रूपमा मलाई लाग्छ वार्षिक कार्ययोजनामा पनि हिजो जुन प्रगति प्रतिवेदनमा पनि अध्यक्षज्यूले वर्षभरिमा हामीले बिउको कुरा मात्रै गर्दाखेरि बिउ हामीले कति खरिद्यौँ, कति बिक्री गर्यौँ र कति उहाँहरू कृषकहरूबाट हामीले लियौँ भन्ने कुरा राखिदिएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। र वर्षभरिको जुन लेखा परीक्षणको रिपोर्ट सुनाउँदाखेरि खर्च कति भयो र कति आम्दानी भयो सायद हाम्रो आमा दिदीबहिनीहरूले बुझ्नु भएन होला जस्तो लाग्छ। प्रष्ट बुझिने हिसाबले हामीले के केमा खर्च गर्यौँ त, भवनकै कुरा पनि जुन एउटा कागजी रूपमा उहाँहरूले एकदमै हतारमा हुनुहुन्थ्यो, यहाँले मैले बिहानै सोधेको थिएँ, रजिस्टरमा मात्रै ल्याउनु भएको थियो, तैपनि यसमा कुनै केही छैन दुई मत। हजुरहरूले आएर यहाँ अझै पनि भित्र हेरेर कति खर्च कहाँ भएको छ, के भएको छ, यसमा नबुझेको होइन जस्तो लाग्छ, तर बुझ्नु भएको छ, तर प्रष्ट रूपमा नबुझेको हुनाले यो अलिकति तलमाथि भयो जस्तो लाग्यो। अर्को कुरा, यहाँ 900 लगभग करस नै हुनुहुन्छ, 24-25 जना कतिजना हुनुहुन्छ। आज आउँदै गर्दा वार्षिक साधारण सभामा उपस्थिति एकदमै कम देखे गत वर्षको भन्दा अहिले साल। किन त? चित्त बुझेको छैन भने यो साधारण सभामा आएर भन्नुहोस् के यो सहकारी संस्थाले के गरेको छ त गलत? पिठ्यु पछाडि कुरा काटेर त्यो सहकारी असल राम्रो छैन नभनिदिनुहोस् भन्न चाहन्छु। जुन अहिले पुरस्कृत गर्दै गर्दा एकजना आउनु भएन कि त्यो समूहको कुनै पनि प्रतिनिधि कतिजना हुनुहुन्छ, कम्तीमा पनि 10 देखि 15-20 जना हुनुहुन्छ होला, अनि एकजना पनि उपस्थिति नहुनु भनेको एकदमै नराम्रो जस्तो लाग्छ मलाई। यो सहकारी संस्थाले वर्षभरिका कामहरू सुनाउँदै गर्दा तपाईँहरूले बुझ्न पाउनु भएन र केही कुराहरू सुझाव सल्लाह दिन पाउनु भएन भने यो सहकारीको अस्तित्व तपाईँहरूले एकका लागि सब, सबका लागि एक। तपाईँहरूले बनाएको सहकारी तपाईँहरू सबैको रकमले गर्दा यो सहकारी अगाडि बढेको छ भने तपाईँहरूले नै साथ दिनु भएन भने सहकारीको एउटा सञ्चालक समिति र कर्मचारीले मात्रै चलाएर यो सहकारी अगाडि बढ्न सक्दैन।
त्यस कारणले वर्षभरिमा एकचोटि साथ त दिन सक्नुहुन्छ नि त। 900 जना पुरै आउन नसके पनि 500-600 जना आइदिएको भए अझै कति राम्रो हुन्थ्यो होला। हाम्रो प्रमुख अतिथिले पनि यस बर्दगोरियामा एकदमै मलाई लाग्छ बर्दगोरिया गाउँपालिकाले यो महिला सहकारी भएको नाताले हो कि यो लक्षित वर्गले एउटा सहयोगी संस्थाले जुन भूमिका खेल्नु भएको छ त्यो भूमिकालाई हामीले पनि निर्वाह गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। मलाई पनि लाग्छ सधैँभरि हेर्दाखेरि यो गाउँपालिकाले यो सहकारी संस्थालाई धेरै सहयोग र सपोर्ट गरेको मैले देखेको थिएँ र आज कारणवश उहाँहरूको विशेष कार्यक्रम भएको हुनाले उहाँहरू निस्किनु भएको हो। तैपनि कुनै केही छैन, उहाँले आफ्नो प्रतिबद्धता जनाएर जानुभएको छ। र यस सहकारी संस्थालाई तपाईँहरूले पनि जति आउनुभएको छ त्यतिजनाले बुझेर यो सहकारी संस्थाका वर्षभरि अब के गर्ने त, हाम्रो सहकारीले यति काम गर्दैछ, यो गर्दैछ भन्ने कुराहरू बुझेकोले बुझाइदिनु हुनेछ भन्दै यो सहकारीको उत्तर उत्तर प्रगतिको कामना गर्दै अझै यो सहकारी हिजोको दिनमा सानो भवन थियो, अहिले हाम्रो एउटा पक्की ल्यान्टर भवन भएको छ। अझै यो सहकारी संस्थाको बिउ भण्डारण, मल भण्डारणको लागि अझै ठुलो बृहत रूपमा अझै भवनहरू धेरै बन्नेछन् र घेरा पर्खालका कुराहरू निकाल्नु भएको छ। धेरै प्रगतिको कामना गर्दै यहाँहरूलाई सहयोग र सपोर्टमा मैले केही गर्नुपर्नेछ सहकारी संस्थाको तर्फबाट र केही सुझाव सल्लाह चाहिएमा मैले दिनेछु भन्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय सहकारी।
अहिले खुकरन से सबको रहन धन्यवाद। आज 2079-80 साल के वार्षिक साधारण सभा अपने माझ असल महिला कृषि कार्यक्रम के अंतर माजुदा प्रस्तुत करेल बा। अपने ओकरे ताली बजा के तो पास कैले बाटी, मतलब पास तो कैली, कालकता के वहाँ जाके घरे जाके फेनो बटोइन नहीं काल बोले नहीं पैबो तै मारे जौन बोल्न शब्द बा अपने ओकरे आज ही बोले पैबी, वो यहाँ से उठ के चल जीबी तब से नहीं बोले। तही मारे अपने ओकरन बोलना चाहे जहाँ आवाज उठाना यह बारे बा। र ये अहिले खुकरा से अत्र ठन्डी ठन्डी मौसम में अहिले खुकरा होले कारण से अपने खुकरन बहुत बहुत धन्यवाद। और ये 2080 साल में ऐना माघी के अपने हुकरन बहुत बहुत धन्यवाद बा और शुभकामना बा। अत्रै कहटी मैं अपन विदा लेतु।
सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट, समुदायको तर्फबाट नमस्कार र अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी दशौं साधारण सभा यो सहकारीले मैले बुझेअनुसार देखेअनुसार पनि सुरुमा यो घरको व्यवस्थापन जग्गा उपलब्ध गराउने म स्कुलको व्यवस्थापन समितिको अध्यक्ष जति बेला थिएँ त्यति बेला नै मैले नै यो सहकारीलाई जग्गा दिने भन्ने चाहिँ निर्णय म आफै गरेको हुनाले र अहिले चाहिँ 10 वर्षमा यस सहकारीले आज यो भवन निर्माण जग्गाको जुन वाद विवाद थियो, जग्गालाई चुस्त दुरुस्त र सही आफ्नो स्वामित्वमा यो जग्गा लिनुपर्छ भन्ने कुरा पनि मैले नै गर्न लगाएको हुँ।
गरी हाम्रो दशौं वार्षिक साधारण सभा हाम्रो उद्घाटन हुँदैछ। ताली बजाएर उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु म। पानसमा बत्ती बालेर अनि म मैनबत्ती पनि छ, अगरबत्ती पनि छ।
किनकि कुनै पनि काम गर्दाखेरि वाद विवाद आउँछ, वाद विवाद आउँदैमा चाहिँ हाम्रो यो सहकारी यताउता जाने कुरा पनि हुँदैन। तर छलफल भयो, छलफल राम्रोसँग भयो, तर जग्गा चाहिँ अहिले जे जति प्रगति जे जति गरे पनि सहकारीले आफ्नै स्वामित्वमा गर्नेछ भन्ने मलाई लाग्छ। किनकि अघि धेरै कुरा आइसकेको छ, म धेरै कुरा बोल्न चाहँदैन।
ताली बजाइदिनु न। हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ।
किनकि विशेष गरी हाम्रो असल महिला सहकारी कृषि संस्था भएको कारणले गर्दा मैले देखेको जाने बुझेको मेन चाहिँ यहाँ एउटा कलभट र त्यसको अति आवश्यक देखेको हुनाले अनि सङ्घ संस्थाबाट हुन्छ कि यहाँका जनप्रतिनिधिलाई भनेर हुन्छ, तपाईँहरू सङ्घ संस्थालाई र जनप्रतिनिधिहरूलाई एउटा प्रपोजल दिनुहोस्, कसरी हुन्छ, बाटो अति आवश्यक हो।
दशौं वार्षिक साधारण सभा कार्यक्रम उद्घाटन हुँदैछ। हाम्रो यो उद्घाटन गर्दै हुनुहुन्छ आजको यस कार्यक्रमको सभाध्यक्षज्यू पार्वती डंगौरा। पार्वती।
किनकि यहाँ खानेपानीदेखि लिएर तपाईँको यो सहकारी अनि स्कुल जाने बाटो अघि चाहिँ हाम्रो वार्ड अध्यक्ष प्रमुख अतिथिजी चाहिँ भनेर गइसक्नु भएको छ, तर 10 वर्ष भइसके पनि अहिले चाहिँ उहाँ के कानमा तेल हालेर बस्नु भएको छ कि बोल्ने कुरा एक बोल्नुहुन्छ, काम गर्ने बेला त सही आफ्नो उसमा गरिदिनु पर्ने हुन्छ भन्ने आशा लिएका अनि यहाँका सम्पूर्णजनालाई यो बाटो। अनि म विशेष गरी के भन्न चाहन्छु भने यो असल महिला कृषि सहकारी हो, तर हामीले यहाँ एउटा चाहिँ बिउ बिजन त दिने गरेको देखेको छु, तर यहाँका औषधि जुन भेटनरीको जुन तपाईँको औषधि बेच्ने कीटनाशक औषधि चाहिँ सुपथ मूल्यमा उपलब्ध गराउनुहुन्छ भने केही चाहिँ सङ्घ संस्थाबाट हुन्छ कि कसरी हुन्छ? यदि तपाईँको 900 जना शेयर सदस्यहरू हुन्छ, भेटनरीमा चर्को महँगो मूल्य भएको कारणले गर्दा यहाँ सहुलियत दरमा जस्तै हामी सहुलियत हिसाबले मल चाहिँ उपलब्ध तपाईँहरू गर्नुहुन्छ। त्यसै गरी यहाँका कीटनाशक औषधि भेटनरी सामानदेखि लिएर तपाईँ उपलब्ध एउटा हुन्छ भन्ने लागेको छ। अनि के हाम्रो यहाँको समुदायको तर्फबाट अनि गाउँको तर्फबाट यो सहकारीले हामीले जहिले पनि कुनै पनि सहयोग जुनसुकै समस्याको परेको बेला अनि हामी व्यक्तिगत हिसाबले पनि अनि संस्थाको तर्फबाट सहयोग गर्न सक्छु भन्ने आशासहित अनि म एउटा कुरा के भन्न चाहन्छु भने यहाँका तपाईँहरू यहाँका कर्मचारी हुनुहुन्छ अनि कुनै पनि काम गर्दाखेरि तपाईँको अहिले म देखेको अनुसार तपाईँ सेड्युल बनाउँदाखेरि अलि आफूभन्दा जान्ने सुन्ने यहाँकै स्टाफहरू हुनुहुन्छ, तपाईँको संसद अध्यक्षहरू हुनुहुन्छ, उहाँसँग सेड्युल बनाउँदाखेरि सोधपुछ गराएर बनाउनु होला भन्ने सुझावसहित म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, नमस्कार।
नाम असल भएपछि पक्कै पनि काम पनि असल हुन्छ नै। र यो जुन राम्रो कामको सुरुवात भएको छ, यसको लागि म असल महिला र त्योभन्दा बढी सहयोग गर्ने हाम्रो दात्री निकाय, खास गरेर गुड नेबर्स र त्यसको एकदमै धेरै संवाहक हाम्रो यहाँको सेवक नेपाल संस्था पवन म्याडम पनि हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने म देखिराखेको छु 1-1.5 वर्ष यतादेखि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूमा एक खालको भोक चाहिँ जागेको छ, के गर्नुपर्छ के गर्नुपर्छ भन्ने खालको जुन भोक छ, एउटा हुटहुटी छ भन्छ नि, त्यो चिजलाई उहाँहरूले अलिकति भए पनि, अलिकति होइन धेरै नै भन्छु म, एकदम धेरै नै, मैले त अझ दुःख नमान्नु होला, चाहेको भन्दा अझ धेरै सहयोग गर्नुभएको छ जस्तो लाग्छ मलाई है। वास्तवमा यो काम त हामीले हाम्रो स्थानीय सरकार, प्रदेश सरकार होइन, राज्यले गर्नुपर्ने चिजहरू छ, यहाँनिर धेरै कुरा गरेको छ, राज्यले नगरे होइन, तर त्यसमा पनि उहाँहरूले धेरै अझ धेरै सहयोग गरिदिनु भएको छ। त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँहरू सदैव धन्यवादको पात्र रहनुहुनेछ। र अब एउटै चिन्ताको विषय के हो भने हामीलाई गरेको सहयोगको कुराहरू जुन छ त्यो चिजलाई हामीले कसरी सदुपयोग गर्ने, त्यसलाई कसरी राम्रो बनाउने, कसरी अझ बढी गुणस्तरीय बनाउने, रूपान्तरणतिर लाने भन्ने कुरा अबको हाम्रो दायित्व हुनेछ। र त्यो कामतिर यहाँहरू लम्किराख्नु भएको छ, असल महिला सहकारी संस्था लम्किराखेको छ भन्ने मैले चाहिँ ठानेको छु। र काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुन्छन्, पक्कै पनि नहुने होइनन्। त्यो काम गर्दै सिक्दै जाने हो होइन। अब घोडै चढेको मान्छे लड्ने हो नि त, घोडै चढ्दैन भन्ने त कसरी लड्छ र? त्यसकारण यो सिक्दै जाने प्रक्रिया हो। र मकसद भन्छ के हुनु पर्यो भने अलिकति राम्रो गर्ने र अगाडि बढ्ने हामीले चाहिँ राख्नुपर्छ, पक्कै पनि हामीले राम्रो गर्न सक्छौँ। र अब कृषिको कुरा थुप्रै कुराहरू छन्। कृषिको कुरा गर्दाखेरि खास गरेर मलाई अलिकति कृषि र सहकारीको कुरा गर्दाखेरि सहकारी पनि विविध खालका छन्। विविध खालका सहकारीमध्ये हाम्रो कृषि सहकारी हो। त्यसकारण कृषि सहकारी भन्ने बित्तिकै हाम्रो ध्येय के हुनु पर्यो भने कृषिको केही न केही काम गर्नतिर हामीले लम्किनु पर्यो। त्यसको लागि पैसो चाहिन्छ। पक्कै पनि यहाँहरूले गरेको बचतले त्यसलाई के हुन्छ, सहयोग गर्छ, तर उद्यमशीलतातिर चाहिँ हामी लम्किनुपर्छ होइन। एउटा के छ नि, हाम्रो भनाइ नै छ नि होइन, के भन्छ त्यो उद्यम के भन्छ, जिउँदै मर्याको भनी नाम कसको होइन, उद्यम बिना काल बित्दछ जसको भन्छ। भने जस्तै हामीले केही गरेनौँ भने हामीलाई दुईटा भवन दिए पनि होइन, चारवटा गाडी दिए पनि, मोटर दिए पनि त्यसको सही सदुपयोग भएन भने त्यसले केही अर्थ राख्दैन। त्यसकारण किसान सबभन्दा ठुलो उद्यमी हो। मैले के देख्छु भने किसान सबभन्दा ठुलो उद्यमी हो। कृषि त्यत्तिकै राम्रो पेसा हो। हामीले राम्रो बनाउन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ, अब बनाउनु पर्छ। तपाईँ हामी सबै मिलेर बनाउनु पर्छ, राज्यलाई पनि घचघच्याउनु पर्छ, दात्री निकायहरूले सहयोग गरि नै राख्नु भएको छ होइन, त्यसलाई मर्यादित बनाउनु पर्छ। आज हाम्रो छोरा नातिहरू किन बाहिर भागिराखेका छन् भन्दाखेरि भविष्य नदेखेर हो नि है। यही छिमेकी देशमा टाढा नजाउँ, उनीहरू खेती किसानी गर्छन्, कार चढेर आउँछन्, अलि परका देशका त कुरै छोडिदिउँ होइन। हामी तपाईँ हामीमध्ये पनि पन्जाबतिर त गएका छौँ, हरियाणा गएका छौँ धेरै, भने त्यहाँ त कार चढेर आउने किसान भइसके नि, भने हामीले बनाउन नसकेका हो नि त। त्यो छ नि, कृषिमा पनि थुप्रै कुराहरू छ। यहाँहरूले सुरुवात गर्नुभएको छ, जमर्को गर्नुभएको छ। त्यसको लागि म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, कम्पनीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले गर्नुपर्ने सहयोगको लागि म सदैव तत्पर छु। यहाँहरूले कार्ययोजनामा अघि एकजना म्याडमले एकदमै राम्रो घतलाग्दो कुरा गर्नुभयो होइन, बचतले यहाँहरूलाई सहयोग गर्ने हो, तर उद्यमशीलतातिर यहाँहरू लम्किनै पर्छ, केही न केही गर्नै पर्छ। दुईटा बाख्रा पाल्नुहोस् अथवा दुईटा गाई पाल्नुहोस्, हिजो बाजे बराजुले गरेको जस्तो होइन, केही न केही नवीनता आउनै पर्यो है, केही न केही नयाँपन आउनै पर्यो, अलिकति केही न केही फरक गर्नै पर्यो। किन हिजो जस्तो आज छैन, आज जस्तो भोलि पक्कै पनि हुँदैन। समय अनुसार हामीले परिवर्तन गर्नुपर्छ। भेन्डी रोप्नुहुन्छ भने पनि अलिकति फरक तरिकाले गर्नुहोस् है, बिउ बनाउनुहुन्छ भने पनि फरक तरिकाले गर्नुहोस् होइन। बिउ पनि हिजोको जस्तो छैन हो। बिउ अब हामीले किसान हुने बित्तिकै खाने चिजहरू कि बिउ हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। बिउ जहिले पनि गुणस्तरीय प्रयोग गर्नुपर्छ। भनेदेखि जे गर्नुहुन्छ किसानले उद्यमशीलता सानो कुरा होस्, त्यो उद्यमशीलतातिर यहाँहरूले लग्नुभयो भने पक्कै पनि यो सहकारीलाई एउटा उचाइमा देशकै नमुनाको रूपमा लान सक्नुहुन्छ। र सहकारीको एउटा मैले पनि थुप्रो समय काम गरेँ, सहयोग पनि गरेँ होला। र यसको मूल मन्त्र मलाई एउटै चिज लाग्छ, पारदर्शिता। सहकारी कति विकास गर्छ, कति अगाडि बढ्छ भन्ने कुरा चाहिँ कतिको पारदर्शिताका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यसको लागि यहाँहरूले कार्ययोजनाहरू त्यत्तिकै राम्रो गराउनु पर्ने हुन्छ होइन। कार्ययोजनामा यहाँहरूले राख्नुहोस्। अघि म्याडमले भन्नुभएको छ, बडा राम्रो लाग्यो मलाई। अनि हाम्रो एकजना वन सामुदायिक वनको सरले पनि राम्रो कुरा गरेर जानुभयो। हाम्रो बानी के रहेछ भने हामी जानेको मान्छेसँग सल्लाह लिँदैनौँ अलिकति होइन, सल्लाह लिँदा अलिक पछि परिन्छ कि जस्तो ठान्छौँ हामी, त्यो होइन रहेछ। जानेको मान्छे विज्ञहरूसँग सल्लाह लियो भने अझ राम्रो हुन्छ। यहाँहरूले लिइराख्नु भएको छ, फेरि मैले त्यतातिर इङ्गित गर्न खोजेको होइन, राम्रो गर्नको लागि यहाँहरूले कार्ययोजना बनाउँदाखेरि हाम्रो कृषि शाखा छ यहाँ नजिकैमा, कृषि शाखासँग पनि सल्लाह लिन सक्नुहुन्छ, दात्री निकायहरूसँग पनि गर्न सक्नुहुन्छ र कार्ययोजनामा राख्नुहोस्, राम्रो नीति योजनाहरू बनाउनुहोस्, यहाँहरूले राम्रो गर्न सक्नुहुन्छ। त्यसमा हामीले पक्कै पनि सहयोग गर्नेछौँ। र हामी के प्रतिबद्धता गर्दछौँ भने तपाईँहरूले बनाएका यी भवनहरू छन् होइन, यी भवनहरू भर्ने है, त्यो भवनहरू भरिभराउ पार्ने र त्यसको चाहिँ के भन्छ त्यसलाई व्यवस्थापन गर्ने अथवा हामीले लिएर जाने जिम्मा हामी लिन्छौँ। म यति चाहिँ यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र चिसो पनि धेरै भयो। यहाँहरूको यो दशौँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको पनि म यहाँहरूलाई कामना गर्दछु र आगामी दिनहरू अझ सुखद रहोस् र यहाँहरू राम्रो एउटा संस्था नेपालकै उत्कृष्ट नाम जस्तै काम पनि गर्दै अझ अगाडि बढोस् भन्ने शुभकामना सहित माघीको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। राम राम।
सर्वप्रथम यस सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। अहिले यहाँहरूले चाहिँ एउटा नयाँ भवन चाहिँ प्राप्त गर्नुभएको छ र अब धेरै कुराहरू योभन्दा अगाडिको प्रतिवेदनबाट चाहिँ हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। असल महिला कृषि सहकारी संस्था आफैमा अगाडि बढिसकेको छ। अहिले यो दशौं वार्षिक साधारण सभामा आइपुग्दाखेरि हामीसँग चाहिँ दुईवटा भवन, आफ्नै भवन छ, आफ्नै जमिन छ, जग्गा छ, आफ्नै कारोबार छ र हामी झन्डै झन्डै अब 1000को शेयर सदस्य चाहिँ पुग्नै लागेका छौँ। भनेपछि यो सफलतातर्फ अगाडि बढिसकेको भन्ने हामीले सजिलै अनुमान गर्न सक्छौँ। यहाँहरू सबैजनाले अघि भर्खर पूर्व वक्ता विभिन्न सर म्याडमहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा कुनै पनि सहकारी संस्थालाई वा कुनै पनि संस्थालाई सञ्चालन गर्नको लागि, सफलतातर्फ उन्मुख गराउनको लागि सम्पूर्ण त्यस संस्थासँग आबद्ध व्यक्तिहरू यदि सक्रिय भइदिनु भएन भने त्यो संस्था अगाडि बढ्न सक्दैन। र यहाँहरूको नाम कृषि सहकारी संस्था छ, सहकारी संस्थाको नाम, त्यसकारणले सहकारी संस्थाले कृषिसँग सम्बन्धित कारोबारहरू यहाँले गरिराख्नु भएको छ र कृषिको साथसाथै यहाँले बचत तथा ऋणको पनि काम गर्दै हुनुहुन्छ। र एउटा कुरा चाहिँ मैले बुझेको के हो भने विभिन्न सहकारी संस्थाहरूमा जाँदै गर्दाखेरि धेरै सहकारीले चाहिँ बहुउद्देश्य सहकारी संस्थाहरू वा बहुउद्देश्य सहकारी संस्था भनेर उहाँले नाम राख्नुहुन्छ र बहुउद्देश्य भन्ने बित्तिकै धेरै खालका उद्देश्यहरू हुन्छन् उनीहरूको। तर मैले बुझेको के हो भने बहुउद्देश्य भन्ने तर उद्देश्य केही पनि नहुने त्यस्तो खालको मैले देखेको छु। र जुन कृषि सहकारी संस्थाले एउटा कृषिसँग सम्बन्धित काम गर्छ भने बहुउद्देश्य सहकारी संस्थाले बचत तथा ऋणभन्दा अरू कारोबारहरू मैले गरेको देखेको छैन। र अहिले दशौं वर्षसम्म आइपुग्दाखेरि यहाँहरूको जुन बिउ व्यवसाय अगाडि बढिराखेको छ, वास्तवमा हेर्ने हो भने कैलाली जिल्लामा यहाँहरूले सबैभन्दा बढी र सबैभन्दा राम्रो कारोबार गरेको हामीले काम गर्ने सहकारी संस्था मध्येको तपाईँहरू पर्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँहरूको सबै बिउ उत्पादक कृषकज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूको बिउ व्यवसाय यस्तै गरेर चाहिँ प्रगति गर्दै जाओस्। अहिले यहाँले जति उत्पादन गर्नुभएको छ अर्को वर्ष त्यसको चाहिँ अझै दुई गुणा चाहिँ उत्पादन गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले यस सहकारीको चाहिँ बचत तथा ऋणको अवस्था हेर्दाखेरि र बचतको अहिले यो एक वर्षमा गरेको कारोबारबाट पाएको चाहिँ खुद नाफा हेर्दाखेरि त्यति उत्साहजनक चाहिँ देख्दैन। भए तापनि चाहिँ सुरुवाती चरणमा चाहिँ अहिले हामीसँग थोरै नाफा भए पनि पछिल्ला दिनहरूमा तपाईँहरूको कारोबार यस्तै गरेर विस्तार हुँदै गयो भने, वृद्धि हुँदै गयो भने पक्कै पनि यहाँले राम्रो मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। र त्योभन्दा पनि एउटा खुसीको कुरा के छ भने तपाईँहरूले आफूले उत्पादन गरेको कृषि उपजहरू, विशेष गरेर बिउको कुराहरू तपाईँहरूले अन्य कुनै साहु महाजनकोमा चाहिँ त्यति बिक्री गर्नु परेको छैन। तपाईँहरूले सिधै आफ्नो सहकारीमा ल्याएर तपाईँले जम्मा गर्नुहुन्छ र सहकारीबाटै तपाईँहरूको सबै उपजहरू चाहिँ बाहिर जाने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू आफै पनि कति धेरै चाहिँ मनज्ञ आम्दानी गर्न सक्नुभएको छ। त्यसको साथसाथै तपाईँहरूले जुन दिएको बिउबाट तपाईँहरूको सहकारी संस्थाले पनि केही भए पनि आम्दानी गर्न सफल भएको छ। यसरी हेर्दाखेरि तपाईँहरूले दोहोरो रूपमा चाहिँ तपाईँहरूले फाइदा कमाउँदै हुनुहुन्छ र भोलिका दिनमा तपाईँहरूको सेयर लाभांश जुन दिने सहकारीको एउटा नीति छ, त्यो नीति बमोजिम तपाईँहरूले जुन कमाएको फाइदा, सहकारीले कमाएको फाइदाबाट पनि तपाईँलाई चाहिँ आम्दानी हुने देखिन्छ। अब एक दुईवटा कुराहरू अब हामी आइसकेपछि एक दुईवटा सल्लाह सुझाव पनि दिनुपर्छ, किनभने तपाईँहरूको व्यवसाय अझै बढ्ने क्रममा छ र अझै तपाईँ 10 वर्ष भर्खर 10 वर्षको बालक हुनुहुन्छ। त्यसकारणले अझै 10 वर्षबाट 11 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष पुग्न अझै तपाईँहरूसँग वयस्क अवस्थामा आउनको लागि अझै केही समय छ। र अहिले यतिखेर चाहिँ तपाईँहरूलाई उचित चाहिँ सल्लाह सुझावहरू प्राप्त गर्नु भएन भने भोलि तपाईँहरूको बिग्रिने बेला भनेकै यतिखेर हो। किनभने तपाईँहरूलाई चाहिँ उचित मार्गदर्शन भएन, उचित सल्लाह सुझावहरू तपाईँले प्राप्त गर्नु भएन र भनेको अनुसारले तपाईँहरू अगाडि बढ्न सक्नु भएन भनेपछि तपाईँहरूको सहकारी बिग्रिनलाई एकैछिन लाग्छ, तर बन्नलाई चाहिँ धेरै समय लाग्छ। अब यो तपाईँहरूले जुन बिउको व्यवसाय गर्दै हुनुहुन्छ। अब यो बिउको व्यवसाय कस्तो भइराखेको छ भनेपछि अब तपाईँहरूको एउटा बिउ कम्पनीलाई चाहिँ तपाईँले यो बिउ उपलब्ध गराउनुहुन्छ। अब तपाईँहरूको क्षमताले यदि भ्याउँछ भनेपछि तपाईँहरूले आफैले चाहिँ त्यस्तो खालको बिउलाई अझै त्यो ग्रेडिङ गर्ने कुराहरू, बिउलाई चाहिँ अझै त्यसको लेबलिङ गर्ने कुराहरू अब त्यतातिर पनि बिस्तारै अगाडि बढ्नुपर्छ। अब तत्कालै एक वर्षमा चाहिँ तपाईँले गर्न नसक्नुहोला, तर तपाईँहरूको 5 वर्षको योजना वा अबको 10 वर्षपछि हामीले यस्तो खालको योजना चाहिँ गर्छौँ भन्ने खालको तपाईँहरूले चाहिँ सोच बनाउनु भयो भने त्यसको लागि चाहिँ आवश्यक प्राविधिक सहयोग तथा आर्थिक सहयोग उपलब्ध गराउनको लागि हामी पक्कै पनि त्यसको लागि अगाडि बढ्नेछौँ। र अहिले जुन बिउ तपाईँले उत्पादन गरेर बिक्री गर्दै हुनुहुन्छ र त्यो बिउबाट चाहिँ त्यसलाई चाहिँ मूल्य श्रृङ्खला भन्छ के अरे, त्यसले बिउमा अझै तपाईँले जुन बिउको मानव अब 3000 रुपियाँ चाहिँ प्रति क्विन्टल बिक्री गरिराख्नु भएको छ भने यदि तपाईँले त्यो बिउलाई प्रशोधन गरेर त्यसलाई चाहिँ मूल्य श्रृङ्खला बढाउनु भयो भने त्यो बिउको 30को चाहिँ तपाईँले 40मा 50मा पनि बिक्री गर्न सक्नुहुन्छ। त्यतातिर पनि तपाईँहरूको ध्यान जान आवश्यक देखिन्छ। र त्यसै गरेर यो सहकारीमा अहिले भर्खरै पूर्ववक्ता ज्यूहरूले चाहिँ भन्नुभएको थियो, सहकारीमा जति 900 भन्दा बढी सेयर सदस्यज्यूहरू हुनुहुन्छ, 900 जना मध्ये मैले यसो गन्दाखेरि सालाखाला तपाईँहरू 300 भन्दा बढी चाहिँ उपस्थिति देखिँदैन। र यसरी चाहिँ जब सहकारीमा निराशाजनक चाहिँ उपस्थिति भयो भने तपाईँहरूको सहकारी अलिकति अझै राम्रो चाहिँ गर्न बाँकी छ कि भन्ने जस्तो देखिन्छ। त्यसकारणले सबैजना चाहिँ सक्रिय हुनपर्छ र सक्रिय गर्नका लागि जुन सहकारीको एउटा मूल मन्त्र छ, एकका लागि सबै र सबैका लागि एक भन्ने, अब सबैजनाले सहकारीप्रति चासो व्यक्त गरिराखेका छैनन् भने तपाईँहरूले अब सहकारीले उहाँहरूलाई चाहिँ सक्रिय पार्नको लागि के गर्न सकिन्छ? जस्तै मैले तपाईँहरूको त्यो प्रतिवेदनमा देखिराखेको थिएँ, सहकारी शिक्षा भनेर तपाईँले केही रकमहरू छुट्याउनु भएको छ, तर त्यसको कतिको प्रयोग गर्नुभएको छ त? त्यो सहकारी शिक्षा तपाईँले अब टोल टोलमा वा चाहिँ एक वर्षमा चाहिँ सहकारी शिक्षा दिने भन्ने खालको चाहिँ तपाईँको योजना रहेछ, तर कतिपटक दिने भन्ने लेखेको रहेन रहेछ के? तपाईँको 2 पटक दिने हो कि 1 पटक दिने हो कि 10 पटक दिने हो कि वा चाहिँ 20 वटा ठाउँमा चाहिँ तपाईँले गर्ने हो, त्यो कुरा चाहिँ स्पष्ट रूपमा आएको भए अझ सजिलो हुन्थ्यो र त्यही अनुसारले तपाईँले काम गर्न पनि राम्रो हुन्थ्यो। र अब तपाईँहरू यसरी हेर्दाखेरि 1,16,000लाई चाहिँ तपाईँले 900 जना सेयर सदस्यहरूमा यदि भागा लाउनु हो भनेपछि तपाईँहरूसँग त्यही 40-50 रुपियाँभन्दा बढी चाहिँ वा 100 रुपियाँभन्दा बढी तपाईँको भागा पर्दैन। तर यदि सहकारी संस्थाले चाहिँ यस्तो खालको चाहिँ सदस्यको हितको लागि विभिन्न खालका चाहिँ सुविधाहरू यदि राखिदियो भनेपछि, जस्तै मानौ कुनै सदस्यले ऋण लगेको सदस्य यदि उहाँको चाहिँ कुनै कारणले वा कुनै तरिकाले उहाँको चाहिँ मृत्यु भएको खण्डमा उहाँको ऋण तिर्ने मान्छे नभएपछि त्यसको ऋणको चाहिँ मिनाहा गर्न सक्ने खालको चाहिँ ऋणको बिमाहरू गरिदिने त्यस्तो खालको पनि गर्न सकिन्छ कि, वा चाहिँ अब सदस्यको जीवन बिमा गर्न सकेको खण्डमा जस्तै अब थोरै रकम लाग्छ सदस्यहरूलाई सामूहिक बिमा गर्दाखेरि तपाईँहरूको थोरै रकमले पनि सम्पूर्ण सदस्यहरूको बिमा गर्न सकिन्छ, त्यो बिमा पनि गर्न सकिन्छ कि, त्यो कुरा पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यदि सदस्यको मृत्यु भएको खण्डमा चाहिँ उहाँको केही नभए पनि थोरै 2-4 हजार रुपियाँ भए पनि तपाईँहरूको बिमा के अरे क्रिया खर्चहरू उपलब्ध गराउन सकिन्छ कि होइन, त्यसको लागि पनि तपाईँहरूले चाहिँ योजना गर्न सकेको खण्डमा अनि बल्ल चाहिँ हामी एउटा राम्रो सहकारी संस्थामा हामी आबद्ध छौँ र एउटा असल महिला कृषि सहकारी भनेको हाम्रो संस्था हो भन्ने खालको तपाईँहरूमा चाहिँ बल्ल पर्न जान्छ अनि त्यसबाट पनि सम्पूर्ण सदस्यहरू सक्रिय हुन सक्छन्। त्यतातिर पनि यहाँको सञ्चालक समिति को ध्यान जाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर यस कार्यक्रममा हामीलाई चाहिँ यो गुड नेबर्स इन्टरनेसनल नेपालले विगत सन् 2010 देखि अहिले सन् 2023 सम्पन्न भएर अहिले 24मा छौँ। झन्डै झन्डै 12-13 वर्षदेखि हामी यस सहकारी संस्थालाई जब कृषक समूह थियो, साना साना समूहहरू त तपाईँहरू जुन हुनुहुन्थ्यो त्यतिखेर हामीले एकत्रित गरेर यो असल महिला कृषि सहकारी संस्थाको दर्ता प्रक्रियामा पनि हामीले प्राविधिक सहयोग गरेर तपाईँले जुन दर्ता गरेर यहाँसम्म आउनुभएको छ, यहाँहरू सबैलाई चाहिँ हामीले पहिला पनि सहयोग गरेकै हो र अबका दिनहरूमा पनि यो गुड नेबर्स इन्टरनेसनल नेपाल मार्फत हुन सक्ने जुन सहयोगहरू छ, आर्थिक सहयोग, प्राविधिक सहयोग त्यो रहनेछ भन्ने बाचा गर्दै आगामी दिनमा चाहिँ अघि सरले भनेको जस्तै यो असल महिला छ, असल महिला सहकारी संस्था अझै असल बन्दै जाओस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
सम्पूर्णलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ, सेवक नेपालको तर्फबाट चाहिँ नमस्कार छ र आजको यस कार्यक्रममा सम्पूर्णलाई धन्यवाद र स्वागत पनि छ। अब आज हाम्रो दुईटा कार्यक्रम छ, एउटा साधारण सभा छ भने एउटा भर्खरै हामीले एउटा घर भवन भनौँ, अहिलेसम्मलाई यो भवन छ। अब यो भवनलाई व्यावसायिक घर बनाउने काम चाहिँ तपाईँहरूको हो। अब हामीले सुम्पियौँ। यो 2-4 महिनाको अवधिमा हामीले जति पनि मेहनत गरेर यहाँ काम गरेका थियौँ, सहकारीको, गुड नेबर इन्टरनेसनलको र सेवक नेपालको र केही सहयोग हामीले गाउँपालिकाबाट पनि प्राविधिक सहयोगहरू पाएका छौँ। यसरी चाहिँ एउटा भवनको निर्माण गरेका छौँ। यसको उद्देश्य भनेको उहाँहरूले जो यो सहकारी सञ्चालन गर्दै हुनुहुन्छ, 25 जना दिदीबहिनीबाट सुरु गरेको सहकारी आज दशौं वर्षमा पुग्दाखेरि लगभग 1000 दिदीबहिनीलाई समेटेर अथवा 1000 घर परिवारसम्म लगभग हामी पुगेका रहेछौँ भने यो ठुलो जमात हो र धेरै ठुलो एरियालाई पनि हामीले कभर गरेका रहेछौँ भन्ने बुझिन्छ। 10 वर्ष पार गर्दाखेरि चाहिँ यो विकासको क्रममा हामी पहिलो स्टेपमा चाहिँ कस्तो थियौँ भने आज हामी कहाँसम्म पुग्यौँ त, र यतिले पनि हामीलाई पुग्दैन। अझ विकास भनेको जतिसम्म समय वर्ष बित्दै जान्छ हामीले चाहिँ हामीलाई विकसित बनाउँदै पनि जानुपर्छ। र यसको लागि हामीले कैलाली मात्रै 6वटा सहकारीमा, यस्तै सहकारीमा 6वटामा काम गर्दैछौँ। 6वटा सहकारीले नै यस्तै भवनहरू पनि बनिसकेका छन्। 6वटै सहकारीले राम्रो काम पनि गरिरहेका छन्, जसमध्ये यो सहकारी पनि राम्रो हो। र सबैभन्दा अहिले सहकारी भन्ने बित्तिकै मान्छे तर्सिने बेला पनि आएको छ। त्यही बेला हामीले सचेत हुनुपर्ने पनि बेला छ। सहकारी हाम्रो लागि हो र हामी सहकारीको लागि हो। यसरी चाहिँ हामीले बुझ्यौँ भने तपाईँहरूले सहकारी एक दिन साधारण सभाको दिन मात्रै आएर यहाँ यसरी भेला भएर चाहिँ सहकारीको सबै गतिविधिहरू थाहा हुँदैन। पटक पटक किनभने हामीले जम्मा गरेको पैसाबाट सहकारीले सञ्चालन भएको छ है। यो सहकारी हुनु भनेको तपाईँको इट्टा थप एक एक इट्टाले गर्दाखेरि सहकारी बनेको हो। थोरै थोरै पैसाले गर्दाखेरि यो सहकारीले यत्रो धेरै करोडौँको पुँजी सुनाउँदैछ नि, जो यो सबै हाम्रो पैसा हो। तर हामी जहाँ हाम्रो पैसा लगानी भएको छ त्यहाँ चाहिँ हामीले खबरदारी पनि गर्नुपर्ने हुन्छ, कसरी सञ्चालन गर्दैछ। पछि डुबिसकेपछि आत्तिएर हुँदैन, हेर्नुहोस्, पछि गइसकेपछि आत्तिएर हुँदैन। अहिले नै हामीले खबरदारी गर्नुपर्ने हुन्छ, कसरी गर्दै हुनुहुन्छ त, के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ। र सहकारीबाट पनि सेयर सदस्यहरूलाई विभिन्न स्किमहरू अहिले धेरै सहकारीहरूले धेरै योजनाहरू ल्याएको छ। जस्तै सुत्केरीमा पोसिलो खानेकुरा दिन्छ धेरै सहकारीले, होइन? हाम्रो सेयर सदस्यलाई जसरी पनि सुविधा दिनु पर्यो क्या हाम्रो सहकारीले, तब हाम्रो सेयर सदस्यहरू हामीप्रति आकर्षित हुन्छन्, हामीमा जम्मा गर्न आउँछन्, पैसा जम्मा गर्छन्, धेरै सेवा लिन आउँछन्। जति सहकारीमा सेयर सदस्यहरू बढ्यो त्यति सहकारीलाई पनि फाइदा हुन्छ। दोहोरो फाइदाको कुरा हो सहकारी भनेको। र यसको मुख्य मन्त्र भनेको नै अघि भनिसक्नुभयो सरहरूले, पारदर्शिता। हामीले गरेका प्रत्येक क्रियाकलापहरू, प्रत्येक आय व्ययहरू हामीले छर्लङ्ग सहकारी सदस्यलाई सुनाउन सकेनौँ भने त्यो सहकारी चाहिँ पछि गएर राम्रो हुँदैन, किनभने सहकारीको सदस्यहरूमा मनमुटाव हुन थाल्छ। त्यसले गर्दाखेरि हामीले प्रत्यक्ष छर्लङ्ग हुनुपर्छ सबै कुराहरूमा, हिसाबहरूमा। र अर्को कुरा भनेको सहकारीको पैसा चाहिँ कहाँ जाँदैछ त, कसरी कस्तोमा लगानी गरेको छ सहकारीले। यदि दुई पैसा तपाईँहरूले कमाउनु भयो भने दुई पैसा तपाईँहरूसँग बचत हुन्छ, त्यो बचत तपाईँहरूले यहाँ सहकारीमा जम्मा गर्नुहुन्छ, सहकारीले पनि आफ्नो बचत गर्छ। त्यसपछि यस्ता कामहरू पनि सहकारीले आफै, सहकारीसँग पैसा हुँदैन, तपाईँहरूले जम्मा गरेको दुई दुई पैसा गरेर सहकारीसँग बचत हुने हो। त्यही बचतबाट सहकारीले पनि काम गर्ने हो। अहिले जस्तै मल बिउको काम गरिरहेछ, त्यही बचतबाट जम्मा गरे भएको पैसाबाट सहकारीले काम गर्ने हो। त्यहीबाट केही पैसा सहकारीले पनि नाफा खाने हो, केही पैसा तपाईँहरूले बोनस पाउनुहुन्छ, तपाईँहरूले पनि नाफा खाउनुहुन्छ। त्यसरी चाहिँ सहकारीको एक अर्कासँग सम्बन्ध भएर हामीले सहकारी चलिराखेको हुन्छ। र सबभन्दा केही न केही काम गर्नुपर्छ सहकारीले। अब हाम्रो छवटै सहकारी भने मैले छवटै सहकारीले केही न केही काम गरिरहेका छन्, आफ्नै बिजनेस। अब यो घर बन्यो, घर बनिसकेपछि यो यदि यत्तिकै घर छोड्नु भयो भने यसको कुनै अर्थ भएन, घर बनेको कुनै अर्थ भएन। यो घरले कमाउन थाल्नु पर्यो। अर्को वर्ष हामीले यसरी नै साधारण सभा हुँदाखेरि चाहिँ म यो घरले यति कमायो भनेर यहाँ देखाउनु पर्यो कागजमा, तब मात्रै हाम्रो घर बनाएको पनि उपलब्धि हुन्छ। र यो घरले यति कमायो, यो घर बनिसकेपछि मेरो सेयर सदस्यहरूले चाहिँ यति फाइदा पाए, यसको प्रत्यक्ष फाइदा भनेको हाम्रो सेयर सदस्यहरूले पनि पाउनु पर्यो। त्यो हिसाबले चाहिँ पैसा चाहिँ तपाईँहरूले यहाँबाट लगेको पैसा कमाउनको लागि लैजानुभयो, व्यवसाय व्यापारमा लगाउनलाई लैजानुभयो भने त्यहाँबाट तपाईँको आम्दानी हुन्छ। त्यो आम्दानीबाट तपाईँले यहाँ तिर्न सक्नुहुन्छ, लगेको ऋणको ब्याज तिर्न सक्नुहुन्छ, सावा तिर्न सक्नुहुन्छ, तब मात्रै सहकारी पनि टिक्ने हो। तपाईँहरू आफैले आफ्नो नै आर्थिक अवस्था कमजोर हुँदै गयो भने चाहिँ सहकारी पनि डुब्ने हो, तपाईँ पनि डुब्ने हो। त्यही भएर उत्पादनमूलक काममा चाहिँ केही आउने पैसा आउने काममा चाहिँ पैसा लगाउनुहोस्। यहाँबाट लगेको पैसाहरू चाहिँ त्यसरी लगाउनुहोस्, तब चाहिँ पैसा सहकारीले पनि असुली गर्नुहुन्छ, तपाईँले पनि नाफा कमाउन सक्नुहुन्छ। र सहकारीले पनि उहाँहरूले गराउने भनेको केही नयाँ कुरा, नयाँपन। सरले भन्नुभयो भिन्डी लगाउँदाखेरि पनि नयाँ तरिकाले, हामीले त्यही पुरानै तरिकाले लगाउनु भयो भने, गर्नुभयो भने काम भने चाहिँ अहिलेको युग सुहाउँदो हुँदैन। अहिलेको युगलाई कस्तो चाहिएको छ, किनभने हामीसँगै कम्पिटिसन गर्ने आला अगाडि पुगिसकेका हुन्छन्। हामीले त त्यही कामबाट हिजोभन्दा आज बढी पैसा कमाउने हो। धान त फलाउने हो, तर धान फलाउँदाखेरि चाहिँ के गर्दाखेरि चाहिँ बढी फाइदा हुन्छ त, कुन जात लगाउँदाखेरि बढी फाइदा हुन्छ, कस्तो तरिकाले गर्दाखेरि बढी फाइदा हुन्छ, कुन मेसिन औजार प्रयोग गर्दाखेरि बढी फाइदा हुन्छ, त्यो किसिमले हामीले गऱ्यौँ भने त्यसमा सहयोग गर्ने भनेको सहकारी पनि छ। सहकारीले पनि त्यस्ता कुराहरू गर्न सक्यो भने हाम्रा सेयर सदस्यहरूलाई पनि धेरै फाइदा हुन्छ। त्यस्तो काम चाहिँ हामीले नयाँ तरिकाबाट नयाँ किसिमले गर्दै जानुपर्छ जस्तो लाग्छ। अरू सुविधाका कुराहरू भए, अब यहाँहरू थोरैजना पनि उपस्थिति हुनुहुन्छ। एक दिन कमसेकम भए पनि सहकारीलाई टाइम दिनुहोस्। अहिले टाइम छैन, ठिक छ, अहिले पनि जाडोको मौसम छ, यस्तोमा आउन पनि सकिएन होला। बिचबिचमा आएर हाम्रो सहकारीले कस्तो गरिरहेछ, के गरिरहेछ, हर हिसाब माग्ने प्रत्येक सेयर सदस्यको अधिकार हुन्छ। तपाईँहरूले भित्र आएर कसरी के छ, कस्तो छ अवस्था सहकारीको भनेर तपाईँहरूले भित्र आएर हर हिसाब खोज्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ। र यी सबै कुरा एक अर्कासँग सरसल्लाह गरेर, किनभने 25 जना सुरुमा दर्ता हुँदाखेरि चाहिँ 25 जना सहकारी सदस्यहरू खोज्छ क्या सहकारीले। त्यसरी दर्ता 25 जनाबाट 25 जनाको सल्लाहबाट विचारबाट चाहिँ सहकारी दर्ता भएको सहकारी हो। तपाईँहरू सबैको विचारबाट आयो भने सहकारीले नयाँ विचार आउन सक्छ, नयाँ किसिमले नयाँपना ल्याउन सक्छ। यसरी चाहिँ सहकारीलाई विभिन्न टाइममा आएर आफ्ना सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्ने लाग्छ। र आज हाम्रो वार्षिक उत्सव पनि हो। 10 पल्ट चाहिँ हामीले उत्सव मनाइसक्यौँ। यो हाम्रो आज खुसीको दिन पनि हो। 10 वर्षमा कमसेकम पनि दशौं वर्षमा एक वर्ष दर्ता भएको दशौं वर्षमा त हामी प्रवेश गरेछौँ नि त, 10 वर्ष हो। र यसै गरी सयौं वर्ष चाहिँ यो सहकारीले आफ्ना यस्ता उत्सवहरू मनाउन पाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। सम्पूर्ण सेयर सदस्यहरूको चाहिँ आर्थिक उन्नति पनि हुँदै जाओस्, सहकारीबाट बढीभन्दा बढी फाइदा कमाउन सकियोस्, सहकारीले पनि आफ्ना काम कर्तव्यहरू राम्रो चुस्त दुरुस्त भएर स्वच्छ छवि, यो सहकारी चाहिँ राम्रो छ है भन्ने किसिमको छवि बनाएर अगाडि बढ्न सकोस्। यहाँहरू सम्पूर्णलाई शुभकामना छ र यो सहकारीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो भवन चाहिँ भवनले पैसा कमाएको चाहिँ देख्न सकियोस्। हामी सेवक नेपालको टिम यहीँ छौँ, हाम्रो लम्कीमा अफिस छ। यो प्रोजेक्ट हेर्ने गरी चाहिँ लम्कीमा अफिस छ। यहाँहरू पनि अफिसमा केही सल्लाह सुझाव अथवा हामीबाट हुने केही कुरा छ भने हामी लम्कीबाट सेवा दिन सक्छौँ, यहाँहरू जान सक्नुहुन्छ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पनि र सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, यस्तो चिसोका बावजुद पनि धैर्य धारण गरेर बसिदिनु भयो, हाम्रो सभालाई सफल पारिदिनु भयो। यसको लागि तपाईहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धैर्य भएर सुनिदिनु भयो। यसपछि आगामी दिनहरूमा केही गुनासाहरू छन् भने पनि खुल्ला सत्रमा भन्दै यो बन्द सत्र बन्द गरिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।